नमस्कार दर्शकवृन्द, त्रिपुरेश्वरको सुकुम्बासी बस्तीको यो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ करिब 7-8 वटाको सङ्ख्यामा डोजरहरू लगाइएको छ र निरन्तर घरहरू भत्काउने काम भइरहेको छ। यहाँ तुलनात्मक रूपले ठुला ठुला भवनहरू यहाँ देखिएका छन्। 2 तला 3 तलाका अलिकति पिलर सिस्टमवाला घरहरू हामीले देख्न सक्छौँ। त्यो हिसाबले पनि घर टहराहरू भत्काउनका निमित्त यहाँ अलि मेहनत लागिरहेको अवस्था छ। कतिपय टहरावालाहरू वास्तविक सुकुम्बासीहरू पनि यहाँ बस्तीभित्र छन् भने कतिपय जसलाई हुकुमबासी भन्ने गरिन्थ्यो हुकुमबासीहरूको सङ्ख्या अलि बढी रहेको देखिएको छ। यद्यपि यहाँ बसोबास गर्नेहरूले के पनि तर्क गरेका छन् भने हामीले यतिका वर्षसम्म दुःख गऱ्यौँ र यहाँबाट तिमीहरूलाई उठाइँदैन हटाइँदैन हामी छौँ भनेर जुन किसिमले राजनैतिक संरक्षण प्रदान गरियो, जुन किसिमको राजनैतिक संरक्षण प्राप्त भयो, त्यो हिसाबले हामी हट्नु पर्दैन भन्ने लाग्यो र जीवनभरि दुःख गरेको पैसा लगाएर यो किसिमका भवनहरू बनाएका हौँ हामीले। सबैजना ठुला घर हुनेहरू पनि हुकुमबासी नै छैनन् भन्ने उनीहरूको तर्क छ र पनि यत्तिको लगानी गर्न सक्नेले सामान्य ठाउँमा सस्तो सस्तो मूल्यमा जमिन आउने ठाउँमा राम्रै जमिन लिन सक्ने अवस्था हुन्थ्यो नै। त्यो हिसाबले अब यो सुकुम्बासीहरूको परिभाषा पनि के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो 2-3 तलाका घरहरू मेरो पृष्ठभूमिमा पनि यो नजिकैको भवन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 3 तलाको घर छ, पक्की घर छ, पिलर सिस्टमवाला घर छ र यिनीहरूको कारणले यो किसिमका घर बनाएर सुकुम्बासीको नाममा राजनीति गर्नेहरूको कारणले वास्तविक सुकुम्बासीहरू जसले न्याय पाउनुपर्ने हो, जसले संविधानमा प्रदत्त मौलिक हक अन्तर्गतको आवासको हक प्राप्त गर्नुपर्ने हो, जसको सही व्यवस्थापन सही समयमा उठाउनुभन्दा पहिल्यै हुनुपर्ने हो, उनीहरू भने अन्यायमा परेको हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ। यो बस्तीको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 2052-53 सालबाट यहाँ सानो एउटा टहराबाट सुरु भएको हो भन्ने सुन्नमा आएको छ र नेकपा माओवादी केन्द्रले हाँकेको जुन युद्ध हो, सशस्त्र द्वन्द्व भन्ने गरिन्छ, जसलाई जनयुद्ध पनि भन्ने गरिन्छ, त्यो सशस्त्र द्वन्द्वको समयमा माओवादी केन्द्रका माओवादीका नेताहरूले अपहरण गरेको र ल्याएका कतिपय व्यक्तिहरूलाई राख्ने ठाउँ पनि हो यो भनेर पनि भन्ने गरिएको छ। त्यो हामीले त्यो सुनेका छौँ, त्यो सुन्नमा आएको छ र यो उठ्दैन, कसैले उठाउन सक्दैन भनेर जुन किसिमले पुराना नेताहरूले, पुराना राजनैतिक दलहरूले भनिराखेका थिए, तर त्यसको विपरीत अहिले बनेको सरकारले भने यहाँ ठुल्ठुला भवनहरूदेखि लिएर छाप्राहरूसम्म भत्काउने काम गरेको छ। हामीले यहाँका केही प्रतिक्रियाहरू जोडेका छौँ। यो भत्काइँदै गर्दाखेरि वास्तवमा जब यो ठुल्ठुला भवनहरू देखिन्छ र सुकुम्बासीको रूपमा, सुकुम्बासीको नाममा अनावश्यक राजनीति गरेको तथ्य आउँछ, त्यो देख्दा रिस पनि उठ्छ। तर जब वास्तविक सुकुम्बासीहरूले पीडा पाएको देखिन्छ, उनीहरूका आँसुहरू, क्रन्दनहरू, रोदनहरू, छटपटीहरू, अनिश्चित भविष्यको सन्तास देखिन्छ, त्यसले भावुक पनि तुल्याउँछ। तर अब जब ठ्याक्क त्यसको विपरीत यो किसिमका दृश्यहरू, ठुल्ठुला भवनहरू बनाएर 2-3 तलाका महलहरू ठडाएर सामान्य मध्यम वर्गले ठड्याउन नसकिने किसिमका भवनहरू ठड्याएर बसेको देख्दाखेरि सुकुम्बासीको नाममा कति धेरै राजनीति भएको रहेछ र यसलाई प्रश्रय दिइएको रहेछ भनेर त्यो रिस पनि उठ्छ। जे होस्, आज यो त्रिपुरेश्वरको सुकुम्बासी बस्ती पनि यसरी भत्काइँदैछ र भत्काउने क्रम निरन्तर जारी छ। उसो त सरकारले सुकुम्बासीहरूलाई ढुक्क रहन भनेको थियो। हिजो साँझ मात्रै पनि प्रधानमन्त्रीको सूचना समूहमा त्यहाँ एउटा सूचना प्रवाह भएको थियो कि अब सुकुम्बासीहरूका घर टहराहरू व्यवस्थापन हुनुभन्दा पहिला वास्तविक सुकुम्बासीको पहिचान नगरी भत्काइने छैन, ढुक्क रहनु भनेर भनिएको थियो। त्यो हिसाबले यहाँ पनि आज डोजर लाग्दैन कि भन्ने अनुमान थियो, तर होइन रहेछ। नदी किनारका सुकुम्बासीहरू जसको प्रक्रिया योभन्दा अगाडि नै थालिसकिएको थियो, उनीहरूको हकमा छुट्टै हो र नयाँहरूको हकमा, नयाँ ठाउँहरूको हकमा त्यो नियम हो भन्ने कुरा पनि अहिले सुन्नमा आएको छ र समग्रमा अहिले घर टहराहरू भत्काउने काम भइरहेको छ। अब घर टहराहरू सकिए, ठुल्ठुला भवनहरू भत्काउने काम यहाँ चलिरहेको छ। यो दृश्य यहाँहरूले देखिरहनु भएको छ। हामीले केही प्रतिक्रिया लिएका छौँ जुन यस प्रकार छन्। टहरा हुनेहरूलाई चाहिँ यसले गर्दाखेरि धेरै अप्ठ्यारो भयो नि, होइन?
हामी किनेर बस्ने, अब भाडामै बस्नेलाई पनि कोठा कति सामान सार्नु पाएन बिचरा।
तपाईँ भाडामा बस्नुभएको थियो कि सुकुम्बासी?
होइन, छाप्रो हो, छाप्रो।
छाप्रो थियो आफ्नै। यो ठुल्ठुला बिल्डिङहरू तपाईँहरूलाई चाहिँ नि समस्या पार्यो नि होइन?
छाप्रो। त्यो कतिले त अब नहुनेले पनि ऋण गरेर पनि बनाएको होला, ऋण गरेर पनि बनाएको होला कतिले चाहिँ।
होइन, ऋण गरेर नि बनायो होला।
अब कति बस्नु त अब छाप्रोमा र हुडिङ बोर्डमा भनेर होइन, खाइ नखाइ बिचरा दुःख गरेर पनि बनायो होला। नसक्नेले हामी जस्तोले सकेन, बनाएन।
तपाईँ कहाँनिर थियो?
मेरो त्यही ऊ त्यो लुरुक्क झरेको मुनि यतापट्टि एउटा थियो, अनि त्यसको यता टहारा थियो मेरो सानो छाप्रो, यस्तो छाप्रो लाब्रो थियो, भुइँमै टाँसेको हो।
ए अँ अँ हो। अनि नाम टिपाउनु भयो?
तर खोलाको समस्याले पनि बनाएको हो कि मान्छेले ठुलो घर चाहिँ।
अँ, पानी आउन थाल्यो होइन?
खोलाको समस्याले पनि धेरैले ठुलो घर ऋण गरेर पनि खाइ नखाइ दुःख सुख गरेर बनायो होला होइन। एक सबै त्यो उ त्यो मात्रै सोचेर पनि हुँदैन, कति हुने पनि होला नहुने पनि होला, के थाहा हामीलाई जान्दैन। र हामीले त सबै हुकुमबासी मात्रै भन्नु पनि हामी सक्दैनौँ, सबै सुकुम्बासी पनि भन्नु सक्दैनौँ।
सबै हुकुमबासी होइनन् ठुला घरवाला नि। अँ, त्यो त अब यो हेर्दा देखिँदैन नि माथिबाट।
त्यो त अब त्यो त माथिबाट थाहा पाउनु हो नि त, सरकारले नै जान्नु, हामी जान्दैनौँ।
तपाईँहरूले नाम चाहिँ टिपाउनु भयो त्यहाँ रङ्गशालामा?
छैन हजुर, अब भत्कायो, अब जानुपर्छ,
अब जानुभयो? अब जानुहुन्छ?
अब जाने नगरे के गर्ने।
सामानहरू सार्नुभयो?
सामान त हिजो बेलुका बल्लै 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 गाडी धरी पनि मलाई कतिलाई मैले उ सुरक्षाकर्मीहरूलाई मैले कति सहयोग माग्दा पनि मलाई कसले सहयोग पनि दिनु भएन।
अहिले त गरिरहेको थियो त्यहाँ।
तर धन्यवाद होस्, मलाई नदिएको पनि मलाई खुसी छु म होइन। अनि मेरो अलिकति चाहिँ मेरो त्यो अलिकति जस्ता थियो, अनि जस्ता चाहिँ अब कराउनु आएको आइ आएको आइ गरेर जस्ता निकालिदिएको थियो। अनि पानी त्यति बेला पानी पऱ्यो कि, अनि पानी परेपछि सामानहरू ओढ्ने ओछ्याउनेहरू भिज्यो। अनि भिजेर मलाई साह्रै अलिकति दुःख लाग्यो, नत्र भने त मलाई त दुःख त थिएन। तैपनि अब मेरो पो दुःख छैन भने सबैलाई हुन्छ नि, त्यत्रो त्यत्रो घर भत्काउँदा मुटु चुनेन, कति ऋण होला, हो कि होइन, खाएर नखाएर बिचरा। मेरो छैन भनेर मलाई खुसी छैन, सबैको हुनेको नहुनेको भत्काउँदा मेरो पनि त चित्त दुख्छ नि होइन। यत्रो वर्ष पुस्ताौँ पुस्ताौँ कति पुस्ता कति पुस्ता भइसक्यो भन्दा अब मेरो त अब ढाँटेर मैले बोल्नु हुँदैन, म 20-21 वर्ष म भयो,
तपाईँ कहिलेदेखि आउनु? 20-21 वर्ष भयो। ए, पहिला त यो त
19देखि 21सम्म भित्र म भयो।
52-53 सालदेखि नै सुरु भएर रहेछ बस्न त होइन?
अब पहिल्यैदेखि हो नि, कति पुस्ता त यो 40 वर्षभन्दा बढी बसेकोहरू छ।
40 वर्ष।
40 वर्षभन्दा बढी बसेकोहरू पनि छ यही भित्र। पहिला केही थिएन, पल्लो छेउबाट यता आउँदाखेरि सर हामी गुको नाली र त्यो सिसाको घारी फोहोर त्यस्तो नागेर हामी आउनु पर्थ्यो, परबाट यता आउनु पऱ्यो भने।
ढलै ढलै।
अनि सबै उयो पिच गरेर सबै यही बस्तीकै मान्छेले हो, पिच गरेर सब यही बस्तीकै मान्छेले गरेको।
ए, आफैले गरे हो?
अनि ढलान गरेको छ यो होइन।
अँ।
अनि यहाँ धेरै नै व्यवस्थित सबै यस्तो रे उस्तो रे भन्यो, पहिला चाहिँ फकायो फकायो फकायो, अनि मान्छेले घर बनाउनु पनि नबनाउनु किन होइन, सडकबाट छोड्नुपर्छ कति मिटर भन्यो, ल भन्यो त्यो छोड्यो, हो कि होइन सर। अनि त्यहाँबाट फेरि के अरे खोलाबाट 20 मिटर भन्यो त्यो छोड्यो, फेरि रोड छोड भन्यो त्यो छोड्यो, आज पनि फेरि छोड्नुपर्छ भन्दै थियो, आज पनि छोड्नु पऱ्यो छोडाउँला भन्दै क्या। हुँदा हुँदा अहिले आएर अनि नउठाउला भन्ने सोच भयो नि त मान्छेलाई होइन, आश्वासन भयो नि।
त्यही भएर यत्रो घर बन्यो होला।
अनि बनाइसकेपछि अहिले त्यस्तो गर्दै हेर्दा कसलाई दुःख लाग्दैन भन्नुहोस् त।
पहिला राजनीति गर्नेहरूले यहाँ तिमीहरूले जग्गा पाउँछौ ढुक्कले बनाऊ भन्नु होला नि त होइन?
अनि त भन्यो होला नि, त्यो त मलाई त थाहा भएन होइन, थाहा नभएको कुरा मैले जानेको छ थाहा छ भन्नु पनि म सक्दिनँ। अनि जतिजनाले म चाहिँ सबैलाई म उ त्यो भन्नु सक्दैन। अनि अब दुःख गरेर कति आश्वासन दिएर अब उठाउँदैन भन्ने भएर पनि बनाएको होला कि होइन सर, मलाई चाहिँ त्यस्तो लाग्यो।
पहिला पहिला अब तपाईँ त 20 वर्ष मात्र भएको रहेछ, माओवादीले अपहरण गरेका मान्छे नि यहीँ राखिन्थ्यो भन्ने सुन्नुमा,
एकदम पुरानोहरू पनि हो छ सुनेको मैले पनि, यतैतिर होला, अब मलाई त्यो चाहिँ थाहा भएन होइन।
यहीँ राख्थे अरे होइन? नै तपाईँले सुन्नुभयो भनेपछि त त्यो त सत्य नै हो नि, तपाईँ यहीँ बस्नुभयो मान्छेलाई त कसले झुटो बोल्छ त?
त्यही हो, अब खास गरी भनौँ भने जनता नै उल्टो हो नि, हो कि होइन भन्नुहोस् त।
जनता नै उल्टो हो।
भेडा हो नि त जनता, त्यसले बोकेर लग्यो भने त्यसको पछि लाग्यो, उसले बोकेर लग्यो भने त्यसको पछि लाग्यो।
अब त्यसले पो गर्ला कि भने त्यसको पछि लाग्यो पानी नखाइकन, घाम जुन नभनिकन, पानी वर्षा हुरी नभनिकन कति सङ्घर्ष गऱ्यो होला नि, हो कि होइन?
हो नि, हो।
कतिले त भएर पनि गरे होला, कतिले नभएर गरे होला पाउला भनेर आशाले।
यहाँ
मबाट कुनै गल्ती भुल भए मलाई माफ गर्नु, क्षमा गर्नु।
न तपाईँ त यस्तो इमान्दार बोलिरहनु भएको छ, कतिजना त भाडामा नि बसिरहेको थियो अरे त।
भाडामा त बस्नु परिहाल्छ नि सर। अब यहाँ भाडामा नबसे त अनि सबै ठाउँको मान्छे पनि एकै ठाउँमा पर्न अहिले कति बिजोग भएको छ, कति दिन लाग्छ हजुरले भन्नुहोस् त। यहाँको मान्छेलाई यत्रो सुकुम्बासी, राज्यभरको सुकुम्बासीको मान्छेलाई व्यवस्थित गर्नुलाई यो सरकारले कति महिना लाग्लो होला हजुरले भन्नुहोस्,
हो लाग्छ टाइम।
भन्नुहोस् तपाईँको अनुमानमा कति लाग्छ होला? तर म त जान्दिनँ है फेरि। उहाँको त होला नि त, उहाँले गर्छु म यो गर्छु, व्यवस्थित गर्छु, सबैलाई म खुसी पार्छु, सबैलाई म रुवाउँदिनँ भनेर आँट गरेर गरेको मान्छेले त गर्ला होला नि त। हामी पनि अझै आसपास छ।
गर्छन् भन्ने लागेको छ। डर बढी छ कि अब के होला, बर्बाद भयो सबै सक्यो भन्ने छ कि होइन भइहाल्छ भन्ने छ?
गर्नु एकछिनको लागि त लाग्छ नि, जसलाई पनि लाग्दैन त सर। एकछिनको लागि त जसलाई पनि अब के हुन्छ, कहाँ जान्छ, के गर्ला भन्ने त जसलाई पनि लाग्छ होला। हजुरको मेरो ठाउँमा हजुर भयो भने लाग्छै लाग्दैन?
हुन्थ्यो, मलाई लाग्थ्यो क्या, त्यही भएर भने डर धेरै छ कि आश धेरै छ भन्ने कुरा।
यहाँ सुन्नु, अब यो बस्तीभित्र कति अपाङ्ग होला, कति दृष्टिविहीन होला, कति चाहिँ अब सुत्केरीहरू होला, कति चाहिँ रोगी बिमारी सुगर प्रेसर।
वृद्ध वृद्धा बच्चाहरू सुत्केरी
अहिलेको रोग भनेको के हो? संसारमा चलेको रोग सबैसँग छ नि होइन? त्योहरूले कतिलाई त्यो गरिरहेको होला। हामीले देख्ने देख्ने ऊ यहाँनिरको घरमा त अपाङ्ग बहिनी ऊ त्यहीँतिर बसेको होला हजुरलाई, ऊ यो हरियो लुगा लाउने बहिनीहरू अपाङ्ग छ त्यहाँ। अरू त मलाई भित्रको कुरा त मलाई थाहा छैन, हामीले देखेको कुरा त्यसरी उहाँहरू बस्नु भएको छ होइन। अनि अपाङ्गहरू होला, रोगी बिमारीहरू होला, नसक्ने होला। अहिले भनौँ भने मेरै जीवनमा कति रोग होला,
त्यो हुन्छ भन्ने लागेको छ, राम्रै होला भन्ने लागेको छ।
हो कि होइन? सकेभर राम्रै होस् होइन, सबै राम्रै होस्, सबैलाई नहुनेलाई व्यवस्थित होस्। अब सरकारको दयामाया छ भने हुनेलाई पनि अब होस्, नहुनेलाई यत्रो वर्ष त अब बस्यो।
हुनेले त गरिहाल्छन् के, हुनेले त गरिहाल्छन् के, यत्रो घर बनाउन सक्नेले बाहिर गर्छन्।
अब त्यो चाहिँ मैले जानेन होइन। सकेभर अहिलेको लागि चाहिँ अब नहुनेलाई चाहिँ सकेभर छिटोभन्दा छिटो होस् होइन।
हेर्नु,
मैले जानेको चाहिँ यति हो सर।
धन्यवाद।
धन्यवाद हजुर।
नाम भन्नु न, के नाम?
विनोद अन्डुकार।
विनोदजी, के हेर्न आउनु भएको छ?
हेर्न आएको छु।
के लागिरहेछ यो देख्दा?
ठिकै लागिरहेको छ, इलिगल कन्स्ट्रक्सनहरू भत्किरहेको छ, राम्रै हो। आफ्टर 30 इयर्स।
है यहाँको यो अवस्था हेर्दा, भवनहरूको अवस्था हेर्दा चाहिँ के लागिरहेको छ?
सुकुम्बासी भन्दा पनि बढी त हुकुमबासी जस्तो लागिरहेको छ मलाई पनि।
होइन, सुकुम्बासी भन्दा हुकुमबासी धेरै रहेछन्, यिनीहरूले गर्दा सुकुम्बासी चाहिँ पीडामा पऱ्यो, उनीहरू बदनामी,
हो, पीडामा चाहिँ परेको छ, असली सुकुम्बासीहरू चाहिँ पीडामा परेको छ। छैन होला अहिले, किनभने आफ्टर 30 इयर्स त तिनीहरूले पनि कमायो होला नि, त्यत्रो वर्षमा त केही न केही त बनायो होला।
उनीहरूले कमाउन त कमायो,
ब्याङ्कको ब्यालेन्स बढी होला फेरि।
बढ्यो होला।
ब्याङ्क ब्यालेन्स बढ्यो होला।
अब सिधै पाएको जग्गामा यत्रो वर्षदेखि अब कमाएर बसिरहेको छ, केही न केही सेभिङ त गर्यो।
घर कहाँ तपाईँको? बसाइ कुपन्डोल, यो त आवत जावत गरिरहने ठाउँ होला होइन?
हाम्रो यहीँ कुपुन्डलमै हो। हजुर, गरिरहने ठाउँ हो।
यहीँ पढ्नुभयो होला, त्यो बेला त स्कुल त यहीँ थियो,
यहीँ पढेको थियो त्यतिखेर, स्कुल थियो हामी। अनि हामी क्लास सुरुभन्दा अगाडि लन्च ब्रेकमा चाहिँ यहाँ खेल्न आउँथ्यौँ, फुटबल ग्राउन्ड थियो यहीँनिर, यो पुरै फुटबल ग्राउन्ड थियो।
विश्वनिकेतन कहाँनिर यो डोजर लागिरहेको ठाउँमा?
अनि रोजलाथामा पुरै फुटबल ग्राउन्ड थियो। अनि त्यो कुनामा चाहिँ एउटा सानो चाहिँ यस्तो एउटा चाहिँ झोपडी चाहिँ थियो, त्यहाँबाट चाहिँ सुरु भएको यस्तै 52तिर होला सायद, 52 सालतिर।
52 सालतिर
त्यसपछि बिस्तारै बढ्दै गएको सँगै।
माओवादी द्वन्द्व सुरु भएसँगै होइन बस्न थाले।
त्यसपछि चाहिँ बस्न थालेको हो। हामीले हेर्दा हेर्दै नै पुरै बस्ती बस्यो पछि त होइन।
अब कतिपयले चाहिँ भन्दैछन् माओवादीको अपहरण गरेर ल्याएका मान्छेहरू राख्ने ठाउँ पनि हो भन्थे कि।
एकचोटि एकताका चाहिँ आएको पनि थियो सायद, सुन्दा हामीले पनि सुनेको थियो, तर I'm not sure, सुन्नु चाहिँ सुने हो।
अपहरण गरेर यहाँ ठुल्ठुलो एकदम तगडा मजबुत बनाएको रहेछ नि, भूकम्प प्रतिरोधी।
एकदम तगडा मजबुत बनाएको छ, पुरा 12 इन्चको के अरे पिलर बनाएको छ, पुरै बलियो छ नि पुरै।
तपाईँहरूलाई लागेको थियो यो बस्ती भत्किन्छ होला भन्ने लागेको थियो, यसो हेर्नु
लाग्नु त लागेको थियो, अब त्यही हो, ढिलो ढिलो भयो, जस अगाडि नै भइसक्नु पर्ने थियो, यति ढिलो भयो। पहिला बाबुरामको पालामा पनि एकचोटि ट्राई त गरेको थियो थापाथलीमा, अनि त सफल भएको थिएन।
त्यो त थाहा थलीमा
अहिले भयो, राम्रै भयो।
सही व्यवस्थापन चाहिँ हुनु
सही व्यवस्थापन हुनु पऱ्यो त्यो असली सुकुम्बासीको चाहिँ हुनु पर्यो, असलीको चाहिँ हुनु पर्यो,
हुनु पर्यो नि होइन? आवासको हक त दिनु पर्यो नि त, संविधानले प्रत्याभूत गरेको छ होइन?
दिनु पर्यो, दिनु पर्यो, त्यो चाहिँ दिनु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँ बस्न चाहिँ कसरी बस्न थाल्नु भयो अरे? मैले रेकर्ड गर्दैछु है यो चाहिँ।
खोइ बस्न अब कसरी बस्यो थाहा भएन हामीलाई।
तपाईँ त पुरानै भन्नुभयो होइन पहिलेदेखि?
पुरानो त हाम्रो यहाँ छ आमा।
उहाँ हुनुहुन्छ होइन?
अनि उहाँ पुरानो त
कहाँ होइन, ठिक छ। कहाँ कहाँ बस्? हजुर, यहीँ
हाम्रो घर त यही छ होइन।
यहीँ उतै हो,
अहिले
कुपन्डोल होइन, पारिपट्टि यहाँ देखिन्छ।
गुसिङवाल मेरो घर, चोकैमा छ हाम्रो घर।
गुसिङ्गाल चोक भन्छ हाम्रो।
अहिले चाहिँ हेर्न आउनु भयो यो, के लागिरहेछ त हेर्दा
अहिले हेर्न मात्रै आएको
ठिकै छ, नहुनलाई देओस् होइन, हुनेलाई छानबिन गरिदिने
होइन। यस्तो अब यो हुने तरिकाले भएन होइन, यस्तो तरिकाले बस्नु हुन्न भनेर त हामीले उहिलेदेखि भनिराखेको हो।
भन्छ।
भन्नुभएको थियो।
भन्नलाई त यो सबै बागमती हो बाबु, हिँड्दा हिँड्दै सकिँदैन, यो थकै लाग्ने बागमती हुन्थ्यो।
ठगाइ लाग्ने।
है।
त्यो फिर्के त यति थियो कि यति लामो फिर्के थियो, त्यस्तो फिर्की तरेर हिँड्ने गरिरहेको।
त्यही त सानो काठे पुल राखिदिन्छ अनि हिँड्ने हो।
27-25 सालदेखि यो ठाउँमा पसेको म।
त्यही
धेरै जसो चाहिँ ठुल्ठुलो घर बनेको रहेछ है
बन्यो, त्यो चाहिँ अन्याय भयो कि बागमतीको ठाउँमा बनाएको अन्याय सुहाएन।
सुकुम्बासी भन्नै सुहाएन क्या, त्यही हो।
होइन? तिन
बरु हामी चाहिँ सुकुम्बासी जस्तो छ, एक तलामा एउटा कोठा छ, हामी सुकुम्बासी।
उनीहरूको हेर्दाखेरि त उनीहरूको हामी माथि भन्नुपर्छ हो त।
त्यस्तो लागेको छ है।
अब कति कति 40 रुपियाँ जग्गा भएको मान्छे पनि सुनेको थिएँ के अरे, हो होइन त्यो के भन्नेलाई थाहा छ कि देख्नेलाई थाहा छ?
अनि के त त्यही हामी त एक आना जग्गा छ आफ्नो अंश
हामीले सुनेको मात्रै हो।
हो,
बन्नमा, एउटा एक तलामा एउटा कोठा छ होइन। यहाँ पो छ त त्यत्रो त्यत्रो बाल राख्ने, हामी त छैन, त्यो पनि
वास्तविक सुकुम्बासीले चाहिँ दुःख पाए होइन, बेकारमा उनीहरू बदनाम नि भए।
दुःख पायो। त्यही हो, नहुनलाई देऊ सरकारले होइन, छानबिन गरेर, त्यही हो सबभन्दा राम्रो, त्यही हो क्या हामीलाई त।
नहुनेलाई त दिनु पर्यो नि होइन?
हो,
यत्रो घर हुनेहरूले त किन्न सक्थ्यो राम्रै ठाउँमा।
भोटेबालतिर घर हुनेहरू हेर्नु त,
ए त्यहाँ घर हुनेको नि छ यहाँ,
न्यु रोड भोटेबालहरूको सबैको छ यहाँ घर।
यहाँ नि मुस्कुराउन थाल्नु।
होइन, म त उता हेर तपाईँलाई हेरेर मुस्कुराएको होइन, उता बच्चासँग, उता बच्चासँग।
ए ए बच्चासहित आउनु भएको छ हेर्न
यहाँ हजुर, त्यही हो सबभन्दा, त्यही हो, छानेर दियो भने राम्रो हुन्छ नहुनलाई, त्यही हो सबभन्दा ठुलो त्यही।
तर बागमतीको जग्गा त दिने त कुरा होइन,
अन्त भए पनि हजुर हजुर।
यहाँको है, नदी किनारको। यो त जोखिमयुक्त नि,
यो त दिने कुरा होइन।
अब बाढी पहिरो आउँदाखेरि सरकारले हेरेन भन्छ, त्यस्तोमा बसिरहन्छ, कसलाई हेर्नु?
अनि
त्यही हो।
सुविधा त सबै रहेछ फेरि यहाँ।
पानीदेखि बत्तीसम्म सबै सुविधा। हामी बत्ती राख्नलाई नक्सा पेस गर, सबै के के पेस गर्नुपर्छ, अनि हाम्रो पेस गर्नुपर्छ, आउँछ घरभित्र छिटै पुग्यो पानी आयो।
उनीहरूको केही गर्नु पर्दैन, ढोकासम्म पानी आउँछ।
त्यही हो।
हामी पानी नपुगेर हामी चाहिँ किन्नुपर्छ, उनीहरूले चाहिँ घर घर ल्याइदिन्छ।
किन हामी यहाँ हेर्न आउनुभयो हो?
यथार्थ यथार्थ। हजुर,
ए नाम के यहाँको?
म दिनेश टन्डुकार, म यही कुपन्डोल।
कहाँबाट आउनुभयो दिनेशजी? ए कुपन्डोल बस्नुहुन्छ।
हजुर,
अनि के लागिरहेको छ यो सबै देख्दा?
यो तपाईँको अहिलेको वर्तमान सरकारले गरेको काम चाहिँ यो एकदम सही नै लागेको छ। हामी 2050 सालमा विश्वनिकेतन पढ्दाखेरि यो पुरै खोलाको त्यो थियो चौर, जहाँ हामी चाहिँ फुटबल खेल्थ्यौँ होइन।
ए
51 साल 52 सालदेखि यो सुरु भएको एउटा एउटा गर्दा गर्दा आज यो पुरा एम्पायरै बन्यो। यहाँ कुनै सरकारले पनि छुन सकेन।
51-52तिर बस्न सुरु भयो,
51 साल 52 सालदेखि यहाँ टहरा सुरु भयो।
द्वन्द्वकाल सुरु हुँदाखेरि सुरु भएछ है।
पहिला टहरा थिए, अब पक्की पक्की घर भए। अब यहाँ अब तपाईँको यस्तो पहिलाकाहरूले लिएर यो अतिक्रमण गरे, त्यसपछि तपाईँको यिनीहरूले चाहिँ बेच बेच सबैलाई बेच्दै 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 गर्दा आज यति वर्षसम्ममा आउँदाखेरि यहाँ पुरा भवन बन्न थाल्यो।
ठुल्ठुलो घरहरू रहेछ कि।
र फेरि यहाँ चाहिँ सुविधा पनि सरकारबाट पनि पाइरहेछ।
ए
बिहान पानी ल्याइदिन्छ 15,000 20,000 लिटरको, यहाँ ठुल्ठुलो ड्रमहरू छ भित्र।
अह
अब यहाँकाहरूसँग सबैको तपाईँको अहिले हेर्नुहुन्छ भने बत्ती सत्ती सबै प्लानिङ छ उनीहरूसँग। यहाँसम्म कि पूर्जा पनि छ यिनीहरूसँग अहिलेको स्थितिमा।
यहीँ लाल पूर्जा
बुझ्नमा आएअनुसारले त्यही भएर त उनीहरू सबैजना ढुक्क थियो कि यो भत्किँदैन, थाप्तली गए पनि यो चाहिँ भत्किँदैन भने उनीहरू चाहिँ एउटा चाहिँ उनीहरूमा चाहिँ त्यो भ्रम थियो हिजोसम्म। तर आज भत्किँदै गर्दाखेरिको दृश्य अर्कै भइसकेको छ। र फेरि
सामान त निकालिसक्नु भएको रहेछ उहाँहरूले।
सरकारहरूले त अब यस्तो अल्टिमेट पनि दिनुभएको थियो र हिजो अस्तिसम्म रातिसम्म पनि यहाँ माइकिङ गर्दै आफ्नो चाहिने सामानहरू चाहिँ झिक्नुहोस्, तपाईँहरूले चाहिँ यो चाहिँ भत्किन्छ भन्दाखेरि आज सहजीकरणका साथ यो भत्किँदैछ। यो नै राम्रो पक्ष हो कि खास भने।
ठुल्ठुलो घरहरू रहेछ, 2-3 तला 4-5 तलाको।
यो ठुल्ठुलो घर यस्तो हो। अब यसमा समस्या भनेको चाहिँ जो बालमा बस्नेहरूलाई समस्या भयो क्या। यो अब सुकुम्बासी भन्छ, यत्रो यत्रो घर त हुकुमबासीको भइसक्यो।
अब यहाँ बाला बस्नेहरूलाई चाहिँ एकदम समस्या छ कि यो पुरै बालै बाला।
र वास्तविक सुकुम्बासीलाई पनि त समस्या भयो, यता छेउछाउतिर त टहराहरू रहेछ नि त उनीहरूको।
अब त्यो त अब सरकारले व्यवस्थापन गरि नै हाल्छ, पहिला पनि गर्ने कुरा भएको थियो। तर सुकुम्बासीहरू पनि अब त्यहाँ गएर बसेपछि कमाइ हुँदैन, यहाँ त केही गरेर खान सकिन्छ र मकै बेचेर होस् या जेसुकै गरेर पनि आफ्नो जीविका चलाउन सकिन्छ भन्ने चाहिँ उनीहरूमा थियो। अब त्यहाँ गएर बसिसकेपछि अब के गर्ने, त्यहाँबाट बाहिर निस्किनु पाइँदैन, सुकुम्बासी नै भएर जिन्दगी बित्ने भयो भनेर। अब एक हिसाबले हामीले हेर्दाखेरि सुकुम्बासी पनि त काम गर्दै गएपछि छोराछोरीले कमाउँदै गएपछि अलिकति हुकुम त हुन्छ त्यसमा।
हुन्छ, हो, प्रगति भइहाल्छ।
तर यहाँ मान्छेहरूमा के सोच नेगेटिभ आयो भने अब तपाईँको आजको 30 वर्ष, 30 वर्षमा त तपाईँको एउटा 6 वर्षको छोरो त अहिले 36 वर्ष हुन्छ, त्यसले त राम्रो काम गरेर पैसा कमाइसकेको हुन्छ नि, त्यो उनीहरूले त्यहीँ इन्भेस्ट गरेर घर पनि बनाउन सक्ने क्षमता हुन्छ। तर यहाँ के हुन्छ भने नेगेटिभ चाहिँ धेरै फैलाएको छ। घर बनायो भने ए सुकुम्बासीको पनि घर हुन्छ भन्ने त्यस्तो स्थितिले गर्दाखेरि यो सुकुम्बासी बस्ती चाहिँ हट्नु पनि पर्ने नै हो खास चाहिँ।
त्यही भएर वास्तवमा सुकुम्बासीहरूले नि कमाउन त पायो नि त होइन, कमाउन पायो।
अब यो त पाउनुपर्छ, यो त किनभने उनीहरूको पनि हक।
त्यो ससानो सुनको त्यो सिक्री देखाउँछन् अनि ओहो यत्रो सिक्री लगाएको नि सुकुम्बासी भन्छन् होइन, त्यो चाहिँ गलत कुरा हो क्या।
यो एउटा चाहिँ तपाईँको यो मिडियामा जुन चाहिँ यो भ्रम फैलाउने चिजहरू चाहिँ सबभन्दा गलत त्यही भइरहेछ कि अहिले।
एकतर्फी गर्नु हुँदैन, दुईतर्फी। तपाईँले भने जस्तो कमायो नि त होइन त्यो अवधिमा, तर कमाए कमाउन त पाइयो नि त, त्यही त, कमाउनु त अपराध होइन।
कमाउनु नपाउने हो र के कमाउनु चाहिँ के गुनाह हो त नेपालीहरूले, होइन? हो,
तर के चाहिँ भयो भने यत्रो ठुलो बनाउने ठाउँमा सही ठाउँमा लगानी गरेको भए त सुरक्षित हुन्थ्यो आज है।
तपाईँको यस्तो छ कि तपाईँको अहिले व्यवस्थापन गर्यो भन्दैमा सुकुम्बासीले व्यवस्थापन गरिराख्दाखेरि उनीहरूले कमाउने चाहिँ उनीहरूलाई पनि आफ्नो चाहिँ खुल्ला त्यो चाहिँ दिनुपर्छ कि, किनभने अब सधैँ त्यहाँ लगेर हाल्यो भने त उनीहरू सुकुम्बासीबाट माथि उगिनै सक्दैन होइन। त्यो हिसाबले चाहिँ अब तपाईँको यो यता
होइन, त्यहाँबाट त निस्किहाल्छ नि, त्यो त अहिलेको केही तत्कालका लागि होला। हुन्छ, धन्यवाद यहाँलाई।
ल हस्, धन्यवाद।
तपाईँलाई फेरि पुरै थाहा रहेछ होइन, स्कुल पढ्दादेखिको
म स्कुल पढ्दादेखिको हामी यही पल्लो विश्वनिकेतन स्कुलमा पढेको।
विश्वनिकेतनमा पढ्नु भएको।
अनि अब हामी
यहाँ बढ्दै गरेको पहिलो पहिलो टहरादेखि तपाईँले देख्नु भएको छ। तपाईँहरू नि त्यही हो?
हजुर, यो मेरो कृष्ण हो, म चाहिँ यहीँ कोपन्डोलमा हो।
के नाम यहाँको? ए, कहाँ बस्नुहुन्छ? ए, कुपन्डोल।
हजुर, यो वारिपारी हो, छिमेकी हो।
कुपन्डोल भने त वारिपारी त भयो नि होइन, वारिपारी भयो।
पहिला चाहिँ हाम्रो यता जुन चौरमा चाहिँ बस्न आएको, हामी माने स्थानीय मान्छेहरूले चाहिँ सबैले थपाएर यता चाहिँ खाली भएर सबजना यता बस्न आएको हो कि यो चाहिँ धेरै।
ए, पहिला चाहिँ यता खालि उतै कुपन्डोलतिरै बस्न खोज्नु भएको थियो।
हजुर, यता खाली चौर, हजुर, रातितिर यतातिर बस्न आयो। त्यसपछि यिनीहरूलाई सबले स्थानीयवासी सबले धपाएर जो अनि यता चाहिँ खाली थियो, यहाँ चाहिँ कसैले धपाएनन्, अनि त्यहाँदेखि बस्नु बस्यो कि यो चाहिँ यो हाम्रो।
भवनहरू अब कतिपय त वास्तविक सुकुम्बासी हुनु होला, तर धेरै जसो चाहिँ ठुल्ठुलो रहेछ है।
हजुर, यहाँ चाहिँ सुकुम्बासी भन्दा पनि हुकुमबासी धेरै हो। तर कस्तो भने यहाँ धेरै जति बसेका छन् प्रायः जसो बालमै छन्, बालमै।
बालमा भाडामा, भाडामा लाउने है, घर बनाउने भाडामा लाउने।
हजुर, भाडामा। हजुर हजुर, बाल धेरै बसेका जति छन् धेरै छन्, सायद भनौँ मेरो चाहिँ 80% बालमै छन् यहाँ चाहिँ
यिनीहरूले गर्दा वास्तविक सुकुम्बासीले नै दुःख पाए होइन त, दुःख पायो नि त, उनीहरू नै बदनाम पनि भयो।
भने असर। हजुर, अब सरकारले जे होस् व्यवस्था गर्ने भन्ने छन्, राम्रै होला होइन, व्यवस्थित हुने भयो, जे होस् खोलाको ठाउँमा राम्रो हुने भयो, सबैले साथ सपोर्ट गरेछन्। अब आगामी सरकारलाई सबैले सपोर्ट गरिरहेछन्, आशा छ राम्रै होला भन्ने होइन त। हजुर,
पानी, बत्ती, बिजुली सबै व्यवस्था चाहिँ
यहाँ चाहिँ सब सुविधा, अन्त पानी नभए पनि यहाँ चाहिँ खानेपानी ल्याएर ट्याङ्करमा ल्याएर पानी वितरण गर्ने, फोन बत्ती सबको सुविधा छ कि यहाँ चाहिँ। सायद होला माथिको भनौँ न उहाँहरूको पहुँचले होला पहिलादेखि होला।
भनेको यो तगडा नि तगडा रहेछ घरहरू, बलियो छ नि होइन।
एकदम बलियो, अहिले हेर्नुहोस् अहिलेसम्म भड्काउनु पनि सकेको छैन उसले, बनाएर 8 घन्टा भइसक्यो होला, बलियो चाहिँ एकदम बलियो गरेर बनाइरहेको रहेछन्
भनेको यो भत्किँदैन भन्नेमै परेको रहेछ जस्तो लाग्यो यसो हेर्दा।
एकदम। उहाँहरू चाहिँ भन यदि आफ्नो निजी जग्गामा बनाउन त्यति गाह्रो छन्, तर उहाँले खोलाको ठाउँमा पक्की बनाउन जो नर्मल मान्छेले त आँट गर्दैन नि, यदि बनाए पनि बनाउन तपाईँको अस्थायी रूपमा होइन ट्रस बनाएर होइन बनाउँछ, तर यहाँ पक्की भने बनाउनलाई पनि मान्नै पर्ने खालको रहेछ कि होइन हजुर।
आँट गर्दैन है त्यस्तो छ।
हस्,
तपाईँ चाहिँ कहाँबाट?
इन्डिया, बिहार से यहाँ काम गरिरहेको काठको।
इन्डिया? के काम? काठको? ए, के त्यो कबाडीको सामानहरू लिन आउनु भएको?
हेर्नु का हुँदैन, हेरेको छ यहाँ बसेर दुःख भइरहेछ कि चलिरहेछ, सरकारको महिमा हो।
ए, के लागिरहेछ त? पुरै बुलडोजर चलिरहेछ त यहाँ। तपाईँहरूको इन्डियामा युपी सरकारले चाहिँ बुलडोजर सरकार भनेर चिनिन्थ्यो,
बिहारमा भी चलिरहेछ, बिहारमा भी चलिरहेछ,
यहाँ नि बुलडोजर चल्न थाल्यो है।
यहाँ भी चलिरहेछ।
के लागिरहेछ यो देखेर?
दुःख लागिरहेछ, यत्रो पैसा खर्च गरेर दुःख गरेर घर बनाइरहेछ मान्छे, दुःख त लागिरहेछ।
त्यस्तो छ है।
हजुर।
भाइ पनि यहीँ बस्ने हो क्या? हो, बस्नु चाहिँ यहीँ हो।
ए, यतै हो भाडामा?
भाडामा 5000 रुपियाँ
त्यही भाडामै हो।
ए तपाईँ यहाँ भाडामा बस्नुहुन्थ्यो? कहाँनिर?
उतापट्टिको शान्ति बिहारमा।
ए हो, ए। दर्शकवृन्द, महानगर प्रहरी प्रमुख विष्णु प्रसाद जोशी हामीसँग हुनुहुन्छ, उहाँसँग हामी केही जानकारी लिन्छौँ। विष्णु सर नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार नमस्कार।
यो व्यवस्थित गर्नमै हुनुहुन्छ होइन?
हजुर,
अनि के छ, कसरी चलिरहेको हो अहिले?
यो आज बिहान 7 बजीदेखि हामी यहाँ तैनात भएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बङ्सीघाट र कामपा 14 बल्खुबाट हामीले एकैपटक सुरु गरेका छौँ बिहान 7:30 बजे। यो अहिले यहाँ बङ्सीघाटमा हामी 7वटा मेसिन हामीले प्रयोग गरेका छौँ र त्यसै गरी बल्खुमा हामीले 5वटा मेसिन प्रयोग गरेका छौँ।
ए
7 5 12वटा मेसिनबाट काम भइरहेछ। यहाँको कार्यक्रम सकेपछि अन्त हामी डाइभर्ट हुन्छौँ यहाँबाट।
अब यहाँ कतिवटा हो घर? ठुल्ठुलै रहेछ है यहाँ पनि घर,
एरिया सानो छ, यहाँ एरिया सानो छ, घरहरू धेरै छन्।
अलिक पक्की पक्की घरहरू ठुल्ठुलो।
पिलर सिस्टमकै, कङ्क्रिट सिस्टमकै घर छ।
त्यो हुँदाखेरि अलि बढी मेहनत लाग्छ होला होइन?
अलि मेहनत लाग्छ त, यद्यपि 7वटा मेसिन एकैचोटि परिचालन भएको कारणले गर्दा यहाँ हामी 3 घन्टाभन्दा बढी नलाग्ला भन्ने अनुमान छ हाम्रो।
ए अनि सरकारले एक किसिमको सूचना प्रवाह गरेको थियो, प्रधानमन्त्रीको सूचना समूहमै त्यो आएको थियो कि सुकुम्बासीहरूलाई हामी बेघर बनाउँदैनौँ, पहिला पहिचान गर्छौँ, तत्पश्चात उहाँहरूको चाहिने सही व्यवस्थापन गर्छौँ, त्यसपछि मात्रै डोजर लाग्छ, अब यसरी बस्ती उठाइँदैन। तर आज चाहिँ उठिरहेको छ। यो अलिकति नमिलेको हो कि सूचनाको चाहिँ नि प्रभावकारिता नभएको हो कि बुझाइ गलत भएको हो?
होइन, एकैपटक सम्पूर्ण कामहरू सुरु भएका छन् होइन। यो आज हामी यहाँ घटना घटेको देख्छौँ, आज यहाँ क्लियर गरेको हामी देखिरहेछौँ, मेसिनहरू परिचालन भएको हामी देखिरहेछौँ। यो आजको तयारी होइन, यो वर्षौँदेखि हटाउने भन्दा भन्दैको तयारी हो। यो विगत वर्षहरूमा पनि हटाउन खोज्दा खोज्दै पनि बिचमा रोक्नु परेको परिस्थिति नै हामीलाई थाहा छ। त्यसको अर्थ के हो भने हामीले हिजो पनि हटाएकै हो, एक दिन हट्नै पर्छ भन्ने मानसिकता उहाँहरूले पनि राख्नु पर्थ्यो होइन। जहाँसम्म व्यवस्थापनका कुरा आएको छ, नेपाल सरकार, सङ्घीय सरकारले यसको होमवर्क गरिरहेछ र अहिले पनि दशरथ रङ्गशालामा जसले के अरे होमलेस हुनुहुन्छ, जसको ठेगान छैन, बस्ने केही छैन, उहाँहरूलाई नामावली दर्ताको लागि आह्वान गर्नुभएको छ। त्यहाँ दर्ता हुने काम पनि सँगसँगै चलिरहेछ।
मैले भनेको त्यो जुन सूचना आएको थियो त्यो सूचना यहाँको लागि होइन,
यो हिजो आएको यो अपरिपक्व सूचना हो, वास्तविक सूचना हो भन्ने मलाई लागेन। मैले बिहान बुझ्दाखेरि पनि हवाला दिएर चाहिँ आयो होइन, तर
होइन मन्त्रीकै हवाला दिएर आएको छ, फेरि प्रधानमन्त्रीकै समूहमा प्रधानमन्त्रीको सचिवालयबाट आउँदाखेरि त आधिकारिक मान्नु पर्यो नि।
होइन त्यतातिर म गइनँ। यहाँ बाहिर मैले सामाजिक सञ्जाल मार्फतको कुरो गरेको, सामाजिक सञ्जाल मार्फत आएको कुरो कति आधिकारिक हामीले मान्ने हो होइन।
ए
अब बिहान बुझ्दै गर्दाखेरि यो पहिलो चरणको नदी किनारको कुरामा हामीहरू ब्याक हुने कुरा होइन। यो दोस्रो चरणमा जुन यो खोला बाहेकका अन्यत्र पनि अव्यवस्थित बस्ती छन् होइन, उहाँहरूको विषयमा फेरि एकपटक यो काम सकेर खोला किनार क्लियर गरेर दोस्रो चरणको कामका लागि होमवर्क गरेर बढ्ने भन्ने कुरा मैले बुझेको हो।
अब कति छ काठमाडौँ उपत्यकाभित्र? अब विशेष गरेर तपाईँहरूले त महानगरको हेर्नुहुने भयो, महानगरभित्र
महानगरभित्र छ, अझै छ, लगभग 5000को सङ्ख्याको कुरा आएको हो होइन। 5000मा पनि अब लगभग धेरै ठाउँमा अब तुरुन्तै क्लियर हुन्छ होइन। लगभग यो वैशाख महिनाभित्रै सक्ने लक्ष्य छ।
थप 5000 घर परिवार,
होइन, थप जम्मा टोटल
ए सबै मिलाएर 5000
टोटल 5000 हो आएको प्रारम्भिक हामीलाई। त्यसपछि अब बाँकी रहेका यसपछि क्रमशः हुँदै जान्छ, यो विश्राम हुन्छ जस्तो मलाई लाग्दैन।
यहाँलाई।
हस्, धन्यवाद।
घरभित्र कोही हुनुहुन्छ भने सुरक्षित स्थानमा बाहिर निक्लिनु होला। तपाईहरुको घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, कुनै बिरामी हुनुहुन्छ, उहाँहरूलाई सुरक्षित वासस्थानसम्म लैजानु पर्नेछ। तपाईहरुको सामानहरूलाई बाहिर सुरक्षित स्थानसम्म निकाल्नु पर्नेछ। बिरामीहरूलाई एम्बुलेन्स आवश्यक परेको छ, हस्पिटलसम्म पुर्याउनु पर्नेछ भने तपाईहरुको छेउछाउमा खटिनु भएको नेपाल प्रहरी र महानगरपालिकाको टोलीलाई सम्पर्क राख्नुहोला। यतापट्टि जाउ त, यहाँ गएर यो टिनहरू निकालिदेऊ। ल यतापट्टि यो महानगरपालिकाको भाइहरू एकछिन यता आउँछ, एक दुई चारजना एकछिन यतापट्टि यो टिनहरूलाई अलिकति सुरक्षित ठाउँमा ल्याइदियो भाइ। आऊ यो मिलेर गरिदियो। यो टिनहरूलाई अलिकति सुरक्षित ठाउँमा त्यो गरिदियो। माथिपट्टि त्यहाँ दिदी हुनुहुन्छ एक्लै, त्यहाँ माथि चढेर निकालिदिनु सकिन्छ भने त्यो पनि निकालिदिनु। यताबाट मेसिन सुरु भइसकेको छ। अब त्यहाँभित्र अन्य मानिसहरू भए नभएको यकिन गर्नुहोस्। त्यहाँ खटिएको प्रहरी कर्मचारीले घरभित्र मानिस भए नभएको यकिन गर्नुहोस्।
कुनै घरहरूमा ताला लगाएको छ, कुनै घरहरूमा भित्रबाट चाहिँ चुकुल लगाएको छ भने यसलाई खोल्ने फोड्ने, त्यो खोल्ने फोड्ने गरेर मानिस भित्र भए नभएको पूर्ण रूपमा यकिन गरेर